को सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी तपाईहरू सुन्न सक्नुहुन्छ अब ठिक 1 बजेसम्म। नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम जीवन साथीमा। र कार्यक्रम जीवन साथीको साथमा छु म प्रज्वल अनि
म प्रतिमा तपाईँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
र कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र द्वय कृष्ण भण्डारी अनि दीपकले। र कार्यक्रममा हामीहरू विगत केही सातादेखि यो वैवाहिक जीवनसँग सरोकार राख्ने एउटा मूल खाँबोलाई केन्द्रबिन्दुमा राख्दै त्यसै वरिपरि रहँदै कुराकानी गरिरहेका छौँ। र यो विषयवस्तु
र लास्ट विक हामीले फोनमा कुराकानी गर्दाखेरि एउटा अन्तिम कलरको रूपमा चाहिँ होइन, यो जुन हामीले कुराकानी गरिरहेको छौँ यो विषयलाई लिएर सम्बन्ध विच्छेदसम्म पुगेको कुरा पनि एउटा उठान भयो।
पनि उठानु। तर कुरो के भन्दाखेरि नि यो कार्यक्रम सुरुवात गर्दाखेरि नै सायद प्रतिमाले याद गरे कि गरेन होइन, अझ तिमीलाई सम्झना छ कि छैन, हामीले भनेको थियौँ कि अहिले यो वैवाहिक जीवनसँग चाहिँ जुन पार पाचुके भन्ने प्याकेज पनि सँगै आउँछ नि डिभोर्स होइन। यो चाहिँ हामीहरूले वर्ल्डकै सिनारीमा हेऱ्यौँ भने यसको प्रमुख कारण भनेको सेक्सुअल डिससेटिस्फ्याक्सन र प्रत्यक्ष परोक्ष हिसाबमा सेक्ससँग नै रिलेटेड छ। जस्तो कि होइन, अस्तिको त्यो इक्जाम्पल त भनिहाल्यो लास्ट विक एकजना होइन कलरको दिदी होइन सेक्सुअली डिससेटिस्फाइड हुनुभएको हुनाले उहाँले डिभोर्स लिनुभयो होला होइन। र यहाँनिर चाहिँ के छ भन्दा सेक्सुअल डिससेटिस्फ्याक्सन आफ्नो ठाउँमा छ र अझ कतिपयलाई चाहिँ हुन्छ नि सेक्सुअल फ्यान्टेसिजको पछाडि लागेर होइन कोहीसँग सेटिस्फाइड त होला तर एडेड फ्लेभरहरूको खोजीमा गएर they are having like extra marital affairs, even if not extra marital affairs they are going out and looking for that adventure होइन। र त्यो एडभेन्चरले गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि सम्बन्धहरू बिग्रिरहेको छ। समहाउ भनिहाल्यो नि प्रत्यक्ष परोक्ष हिसाबमा सेक्ससँग रिलेटेड छ समस्या डेफिनेटली नै।
पक्कै पनि। र यो समस्याहरू हामी तपाईँसँग कुराकानी गर्नेछौँ। समस्याहरू के के हुन्छन् हरेक पान्नालाई पल्टाउने कोसिस गर्छौँ आजको यो कार्यक्रममा।
अवश्य पनि
अहिलेलाई राख्दैछु एउटा सुन्दर गीत।
कार्यक्रम जीवन साथीको साथमा हुनुहुन्छ on air waves radio Kantipur radio राष्ट्रको। र यो यौन भन्ने विषयवस्तुलाई केन्द्रमा राख्दै हामीले कुराकानी गरिरहेको छौँ। र लास्ट विकभन्दा अगाडि पनि हामीले कुराकानी गरेर तपाईँहरूको समस्याको बारेमा कुराकानी हुन्छ कि हुँदैन र यो भएछ भनेदेखि यसलाई चाहिँ तपाईँहरू लागू गर्नुहुन्छ कि हुँदैन। र कुराकानी हुने आफ्नो ठाउँमा छ कि प्रतिमा, तर मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ त्यो कुराकानीबाट निक्लेको निचोड एउटा समाधान हुनु, त्यसलाई चाहिँ अप्लाई गर्नु पऱ्यो, प्र्याक्टिकल फर्ममा चाहिँ हुनु पऱ्यो।
एक्ज्याक्टली।
थ्योरिटिकल्ली हो यस, हिजो आज पनि कस्तो भने यो यौन शिक्षाहरू छ होइन, सेक्स एजुकेसनहरूको परिपाटीहरूको सुरुवात भएको छ, अनेक तौरले चाहिँ यसलाई एड्रेस गर्न खोजिराखिएको छ। तर थ्योरिटिकल ज्ञान मात्र भएर त भएन, प्र्याक्टिकली यसलाई त व्यवहारमा उतार्नु पर्यो।
भएन। र तर प्र्याक्टिकल व्यवहारमा उतार्दाखेरि त्यो प्र्याक्टिकल्ली कहिलेसम्म कुन हदसम्म कुन लेभलसम्म सही हो कि गलत पनि एउटा हामीले छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ।
आहा, यहाँनिर आयो एउटा मेजर कुरा, एउटा मेजर कुरा
किनकि अघि तिमीले अघि भन्यौ नि जस्तो के भने फ्यान्टेसीहरू, अनि त्यो फ्यान्टेसीहरू पनि हुन्छ नि अब डाइजेस्ट गर्न सक्ने लेभल अथवा मिल्नेसम्म कोही कोहीको त यस्तो ननसेन्स फ्यान्टेसी पनि हुन्छ होइन, त्यो पनि हामीले सुनेकै छौँ होइन।
होला होला। त्यहाँनिर आएर फेरि त्यहाँनिर आएर अर्को समस्याको पाटो सुरु हुन्छ होइन,
अर्को खालको समस्या हुन्छ नि, मेरो श्रीमानले मलाई यो खालको हिसाबले चाहिँ टर्चर गर्छ, यो हिसाबले चाहिँ हुन्छ नि मलाई युज गर्न खोज्छ भन्ने कुराहरू पनि आएको हामीले सुनेका छौँ होइन।
सुनेको छौँ डेफिनेटली। तर कुरो के भन्दाखेरि नि
अनि त्यही भएर फ्यान्टेसी त फ्यान्टेसी कुन लेभलको फ्यान्टेसी?
एक्ज्याक्टली। र अर्को एउटा पार्ट, इम्पोर्टेन्ट पार्ट चाहिँ के हो भन्दाखेरि नि, चाहे यो वैवाहिक सम्बन्ध होस्, वैवाहिक सम्बन्धभित्रको चाहिँ यो जुन यौनको सम्बन्ध होस् होइन र अरू अरू सम्बन्ध होस्, यो भनेको चाहिँ एउटा सेट दायराभित्र हुँदैन प्रतिमा होइन। यो जहिले पनि परिमार्जित भइरहेको छ, यो जहिले पनि परिष्कृत भइरहेको छ, it's ever evolving होइन। जस्तो कि तपाईँले पनि याद गर्नुभएको छ कि छैन, तपाईँको वैवाहिक सम्बन्ध लभ म्यारेजको हिसाबमा त्यो लभ पर्दादेखिको पार्टदेखि जानुहोस् होइन, त्यो सुरुमा लभ पर्दादेखि लिएर अहिले तपाईँको वैवाहिक जीवन तपाईँले 20औं 25औं वर्षसँगै बिताइसक्नुभयो होला। यो चाहिँ परिमार्जित हुँदै परिष्कृत हुँदै कहाँनिर आइपुगेको छ। अरेन्ज म्यारेजकै केसमा तपाईँको कुरा चलेदेखि तपाईँहरू हुन्छ ल नि त बिहा गर्ने हो नि त, कफी खाएर गएर यसो कुरा गरौँ न भनेको मोमेन्टदेखि लिएर अहिले तपाईँहरूको 3टा बच्चा हुन्जेलसम्म कहाँनिर आइपुगेको छ।
होइन? त्यस्तै हिसाबले तपाईँको सेक्स लाइफ पनि त इभल्भ भएको हुन्छ नि।
एक्ज्याक्टली। यो पोइन्टलाई चाहिँ हामीले कुरा गर्नुपर्छ। यो पोइन्टमा चाहिँ हामी अझ बढी विचार गर्नुपर्छ। हरेक एङ्गलबाट यो पोइन्टको चाहिँ एनालाइसिस हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको लागि चाहिँ यसो गरौँ, will take a break, किनभने हेभी हेभी कुराकानी हुँदैछ यहाँ। कार्यक्रम जीवन साथी वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयासमा जुटेका छौँ र हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम जीवन साथी। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुन्नु भएको छ कार्यक्रम जीवन साथी। जीवन साथीमा भर्खरै हामीले जुन कुराको उठान गर्यौँ नि प्रज्वल, मलाई के लाग्छ भने कतिपय अवस्थामा श्रीमान श्रीमती कपालमा चाहिँ जुन एक प्रकारको गुनासो के मलाई पहिला जस्तो माया गर्नुहुन्न, मलाई पहिला जस्तो केयरै गर्दैन हुन्छ नि, त्यो खालको पनि एउटा गुनासोहरू अधिकांश लेभलमा मान्छेमा आउँदो रहेछ कपालहरूमा।
See, there's the magic.
तर मलाई के लाग्छ भने पहिला जस्तो के हो, पहिला जस्तो भने पहिला र अहिलेको समयमा अन्तर छ, पहिला र अहिलेको परिस्थिति अन्तर छ, होइन?
Well, परिस्थिति
तपाईँले भोग्ने वहन गर्ने जिम्मेवारीहरू अन्तर छ, होइन? हिजो तपाईँ सिङ्गल रूपमा प्रेमिका अथवा प्रेमी मात्र हुनुहुन्थ्यो, पछि गएर श्रीमान अथवा श्रीमती हुनुभयो, त्यसपछि बाबा आमा, होइन?
छ।
अन्य परिवारका जुन दायित्वहरू समय सँगसँगै उमेर सँगसँगै त्यो दायित्व बाँडिँदै बढ्दै जान सक्छ, जान्छ नै है।
म सुनिरहेको छु प्रतिमा।
अब जान सक्छ, जान गइरहेको ठाउँमा अनि आफू चाहिँ उही 10 वर्ष अगाडिकै हुन्छ नि पिपलको फेदमा चाहिँ उभिने टाइम हेर्दै ढिलो आयो नि त भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ अभिनय गरेर बस्दाखेरि त्यही खालको चाहिँ मोमेन्ट खोज्दाखेरि is it right or wrong?
होइन, see, that's a very valid question होइन। तिमीले एकदम गजबको यहाँनिर विषयवस्तु उठायो क्या प्रतिमा, होइन? सी, होइन, हो पहिलाको जस्तो छैन होइन। भनेको मतलब के भन्दाखेरि नि पहिलाको जस्तो एक्साइटमेन्ट छैन होइन। पहिला जस्तै हुन्छ नि डेटमै गएर पर्खाएर पर्खिनुपर्छ भन्ने छैन। तर भएन के भन्दाखेरि डेटमा पर्खिने पर्खाउने कुरा त परको कुरा, त्यहाँ डेट भन्ने चिज नै भएन। डेट हुनु पर्यो होइन, त्यो एक्साइटमेन्ट क्रिएट हुनु पर्यो, त्यो स्टिल लङ्गिङ के होइन।
Exactly.
अब एउटा सम्बन्ध पुग्यो, अब खाए खा नखाए घिचमा पुऱ्याएर सिद्धाएर हुँदैन होइन। त्यहाँनिर पनि अझ हुन्छ नि त्यो भोकलाई कायम राख्नु पर्यो के, त्यो चाहनालाई कायम राख्नु पर्यो, त्यो एउटा हुन्छ नि the excitement, sense of adventure हुन्छ नि, त्यसलाई कायम राख्नु पर्यो। The spark, the magic भनिन्छ नि, त्यसलाई चाहिँ हामीले कायम राख्नु सक्नु पर्यो। यो सुरुको भनेको जस्तो एकैछिनको लागि सोच त, त्यो सुरु सुरुमा सम्बन्धमा पर्दाखेरि के हुन्छ, एकैछिन पनि छोड्न मन लाग्दैन, हरेक सासमा सम्झेको हुन्छ होइन, हरेक मोमेन्ट हुन्छ नि सम्झिँदाखेरि पनि मुटु नै पनि चिउ चिउ भएको हुन्छ। अनि पछि चाहिँ के हुन्छ नि, कहाँ जायो मछली मेरो ढडिया, अब आइपुगेपछि मेरो भागमा, अब सिधै गयो होइन।
Right, त्यही त, त्यसबाट जन्मिने हो समस्याहरू, दाल बराबर।
अनि घरकी मुर्गी घरका मुर्गा दाल बराबरमा पुऱ्याएपछि that's when the relationship commits suicide.
Right, र त्यो चिज नहोस् हामी तपाईँलाई यो भन्न चाहन्छौँ।
As simple as that.
र आगामी हप्ता एउटा प्रश्न पहिला पनि हामीले सायद गरेका थियौँ कि सम्बन्धलाई अझ विशेष गरेर तपाईँको सेक्स लाइफलाई एकदमै एक्साइट गर्नको लागि तपाईँ के के प्रयासहरू गर्नुहुन्छ?
लिएर आउनेछौँ। अहिलेको लागि सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कार्यक्रम जीवन साथीको करिब करिब अन्त्यतर्फ आयौँ र आज हामीहरूले हामीहरूको तर्फबाट केही कुराकानी राख्यौँ र आशा गर्छौँ यो तपाईँहरूको लागि उपयोगी छ। र अघि नै जुन भन्यो भने साँच्ची यो सुरुको जस्तो हुन्छ त, सुरुको जस्तो डेफिनेटली रिलेसनसिप नहोला र रिलेसनसिपभित्रको अरू फ्याक्टर्सहरू नहोला। स्पेसली सेक्स लाइफको कुरा गर्दाखेरि पनि सुरु सुरुको जस्तो चाहिँ हुन्छ नि तपाईँको क्वान्टिटीको हिसाबले, क्वालिटीको हिसाबले होइन, त्यसलाई हामीले कायम राख्न नसकेको होलौँ होइन। फर्गेट अबाउट क्वान्टिटी अहिलेको लागि, थिङ्क अबाउट क्वालिटी होइन। पहिला तपाईँहरूको चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ गन्ती धेरै हुन्थ्यो होला नि, तर अब अहिले गुणात्मक हिसाबमा त्यसको चाहिँ तपाईँले इम्पोर्टेन्स बढाउन सक्नु पऱ्यो नि प्रतिमा होइन।
राइट,
With age and with time and with added responsibilities things change. तर चेन्ज भनेको मतलब के भन्दाखेरि त्यसलाई नराम्रोतिर चेन्जमा लिएर जानुपर्छ भन्ने छैन नि त। We can always add up flavours to it
छैन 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 छैन। ठाउँहरू होइन, हिजो तपाईँ अलिकति फाइनेन्सियली अलिकति तपाईँ गाह्रो कन्डिसनमा होला, समय सँगसँगै तपाईँका ती पक्षहरू पनि सबल हुँदै गइसकेपछि समटाइम आउटिङ होइन,
हो नि, हो नि होइन। पहिला पहिला तपाईँसँग भने टाइम थियो, पैसा थिएन होइन। तपाईँ जे गर्नुहुन्थ्यो आफ्नो घरको कोठामा गर्नुहुन्थ्यो होला।
राइट।
तर अहिले तपाईँसँग पैसा छ होइन, टाइम छैन, टाइम निकाल्नुहोस् न, जानुहोस् न, टेक अ ब्रेक। काठमाडौँ के हुनुहुन्छ नगरकोटमा जानुहोस्, कहाँ जानुहोस्, एउटा होटल बुक गर्नुहोस् होइन, रुममा बस्नुहोस्। यो हस्बेन्ड वाइफ भोलि बिहान हेर्नु पर्दैन, घडी फालिदिनुहोस्, मोबाइल स्विच अफ गर्नुहोस्, have few drinks, enjoy your life, add that flavour to it, why not?
ओके, यो एउटा चाहिँ तपाईँको फ्यान्टेसी यो पनि हुनसक्छ र यसलाई पनि बनाउनुहोस् भन्ने हाम्रो अनुरोध तपाईँहरूलाई, केही नयाँ चेन्जेसहरू ल्याउनुहोस् आफ्नो।
well, तपाईँलाई एडेड फ्लेभर कसरी लिएर आउने जिन्दगीमा भनेर सहयोग चाहिन्छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुनेछ र मलाई नि kidding there, I can be advisor.
कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईँले आफ्नो भावनाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ त, के प्रयास गर्नुभएको छ त, हामीलाई जानकारी दिनुहोस्। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।